नमस्ते साथीहरू, आज सोसल मिडियामा जुन चिजहरू देख्न पाइएको छ त्यो एकदम इन्ट्रेस्टिङ छ के साथीहरू, एकदम इन्ट्रेस्टिङ छ। किनभने यो एनजिओ आइएनजिओहरूको यो रुवाबासी देख्दा अमेरिकाबाट आउने सहयोग यिनीहरूले कसरी अपचलन गरे, अपचलन यिनीहरूले अमेरिकाबाट आएको सहयोग जनता समक्ष डाइरेक्ट पुर्याए कि पुर्याएनन् भन्ने चिजहरूमा एकदम शङ्का लाग्थ्यो कि साथीहरू। यो आइएनजिओ एनजिओमा काम गर्ने हाम्रा कर्मचारीहरू करोडौँको गाडीमा चढेको देख्दा, तिनीहरूको लगाई खबाई हाइफाई देख्दा यिनीहरूले गाउँमा गएर वास्तविक जनतासम्म त्यो सहयोग पुर्याए पुर्याएनन् भन्ने चिजमा तपाईँ हामीले पक्कै शङ्का गर्न सकिन्छ के साथीहरू। अहिले जसरी यो सोसल मिडियामा यिनीहरूको रोइलो देख्न पाइन्छ नि, त्यो देख्दा अमेरिकी सहयोग नआए पनि हामीलाई खासै त्यस्तो कुनै किसिमको फरक लाग्ला जस्तो लाग्दैन के, फरक पर्दै पर्दैन साथीहरू। हेर्नु हुन त थोरै थोरै एजुकेसनको सेक्टरमा, त्यसपछि एग्रिकल्चरको सेक्टरमा थोरै थोरै फरक पर्ला साथीहरू, तर पनि हामी त्यति साह्रो रोइलो गर्नुपर्ने मैले कुनै पनि देख्दैन के। वास्तवमा नेपाल सरकारसँग बजेट नभएर हामी एकदम कमजोर भएकै होइनौँ के। यहाँ त सिको कस्तो थियो नि, एनजिओ आइएनजिओको सब नेपालका कर्मचारीहरूले सिको गर्ने, आइएनजिओको कर्मचारीले नेपालमा लाख तलब खायो रे, लाख सेलेरी खाछ, 2 लाख सेलेरी खाछ भनेर नेपाल सरकारका कर्मचारीले पनि भ्रष्टाचार गरेर हुन्छ के गरेर हुन्छ, त्यति आफूलाई सेलेरी चाहिन्छ भन्ने जस्तो पोलिसी देखिन लागेको थियो के साथीहरू। त्यसैले गर्दा यो ट्रम्पले नेपालमा आउने सहयोग रोके भन्दैमा तपाईँ हामी त्यति साह्रो रोएर रोइलो गर्नु पर्दैन के। हामीलाई एउटा दुःख के छ भने अमेरिकाले किन सहयोग गर्यो नेपाललाई, अहिले सहयोग किन बन्द गर्यो भन्ने यो एकदम गहन प्रश्न हो के साथीहरू। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प जबदेखि शनिबारदेखि शपथ ग्रहण गरे नि, त्यसपछि उनी अहिले विश्वकै अब धनी राष्ट्रपति, एकदम पावरफुल राष्ट्रपति। फेरि नेपालमा जस्तो होइन्छ के साथीहरू। अमेरिकामा राष्ट्रपति बनेपछि उनले जे छाप लगाए, मोहर लगाए त्यही हुँदो रहेछ के साथीहरू। नेपालमा जस्तो कानुन बनायो त्यसको कार्यान्वयन भएन, त्यो हुँदै हुँदैन। अब डोनाल्ड ट्रम्पले आगामी 60 दिनलाई अथवा 90 दिनलाई भनेछन् क्या हो त्यो पुनर्विचार गर्नको लागि। अब त्यति बेलासम्म उनले जे भन्छन् त्यो 100% भएरै छोड्छ के। नेपालको जस्तो हाम्रो जस्तो कानुन होइन, अमेरिकाले कानुन बनायो भने त्यो देशको कानुन एकदम 100% लागू भएर जान्छ के। यहाँ त कानुन के गरिन्छ भने एकचोटि कानुन बनाइन्छ, त्यही कानुन भोलि फेरि च्यातेर फालिन्छ। तर अमेरिकामा त्यस्तो हुँदैन क्या साथीहरू। यो साम्राज्यवादी अमेरिका भन्छन् नि, तर कानुन बनाएको देख्दा मलाई पनि एकदम खुसी लाग्छ क्या साथीहरू। कमसेकम नेताहरूले भ्रष्टाचार गर्छन्, यहाँका नेताहरू, यहाँका कर्मचारीहरू भ्रष्टाचारमा मुछिन्छन्, तर तिनीहरू कति सजिलैसँग फुस्किएर बाहिर निस्किन्छन् क्या साथीहरू। हो, त्यो अमेरिकामा हुँदैन। हाम्रो नेपालमा हामीले अमेरिकाबाट पाएको सहयोग साथीहरू, तर एमसिसी रोकिँदैन जस्तो सुनिरहेको छु क्या मैले साथीहरू। रोकिनुपर्ने खास त एमसिसी हो नि, नेपालमा रोकिनुपर्ने चाहिँ एमसिसी हो के, तर त्यसको बारेमा खासै चर्चा गरेको पाइँदैन। यहाँ त नेपालमा खास एमसिसी के छ, हेल्थको बारेमा ठिक छ, हेल्थको बारेमा रोकियो, एकदम दुःखको कुरा हो। तर कर्णाली जस्तो ठाउँमा हेल्थमा एकदम सहयोग गरिरहेको थियो भन्ने सुनिन्थ्यो। एजुकेसनमा त खासै नेपालमा केही फरक पारेको छैन अमेरिकी सहयोगले। एजुकेसनमा एजुकेसन नयाँ तरिकाले यहाँ नेपालमा हुँदै भएको छैन हेर्नुहोस्। त्यसपछि अब शान्ति सेनामा पनि जाने नेपालीहरूलाई फरक पर्ला जस्तो लाग्छ, किन युएनमा दिने रकम सबै अमेरिकाले बन्द गरेर के साथीहरू। युएनमा रकम बन्द भएपछि हाम्रा नेपालीहरू अब शान्ति सेनामा नि जान नपाउने जस्तो लाग्छ क्या मलाई। अब कसले सहयोग गर्छ? युएनमा सबभन्दा ठुलो सहयोग गर्ने नै अमेरिका हो। ट्रम्पले त्यो पुरै रोकिदिए ट्रम्पले। त्यसपछि नेपालीहरूलाई असर त पूर्ण रूपमा असर परेको छ साथीहरू। तर पनि अर्काले दिएको सहयोगमा हामीहरू खुसी हुनुपर्ने छैन कि, कमाउने खाने हो कि हामीले त। स्वावलम्बी नेपाली भन्छन् नि, यस्तो बहादुर नेपालीहरूले नै अर्काको आश गर्ने हो हामीहरूले, हुँदै होइन। यहाँ त कला फरक परेको छैन, अमेरिकी साम्राज्यवाद भनेर जनतालाई उचाल्ने, एकदम उचाल्ने, अमेरिका विरोधी बनाउने, आफूहरूले आफ्ना छोरा नाति शाखा सन्तानलाई अमेरिका पठाउने कि यो परिपाटी तत्काल बन्द गरिनुपर्छ। नेपालमा अमेरिकी सहयोग चाहिएछ भन्ने कुनै केही छैन कि नेपालीहरूले गरेर खान सक्छन्, त्यसको लागि साथीहरू, हामी त्यत्रो यो सोसल मिडियामा रोइलो गरे जस्तै हामी रोइलो गर्नु पर्दैन। आनन्दसँग हामी नेपालीहरू, स्वावलम्बी नेपालीहरू, नेपालका डाँडा काँडा, नदी नाला, जडीबुटी, खाद्यान्न सब चिज नेपालमा छ के, जल स्रोत सब छ नेपालमा। त्यस पनि नेपालमा अब त नयाँ चिजहरू पनि देख्न पाइन्छ। अब खानी निस्किन लाग्यो अरे, पेट्रोल निस्किन लाग्यो अरे, ग्यास निस्किन लाग्यो अरे भन्दा यस्ता चिजहरू देख्न पाइन्छ। यिनीहरूले नेपाललाई अगाडि बढायो साथीहरू। हामी यस्तो सोसल मिडिया रोइलो गरे चाहिँ त्यो डलर कमाउनेहरू के उताबाट सहयोग ल्याउने, झम्म मुखमा हाल्नेहरू डराउने हो साथीहरू। तपाईँ हामी त्यस्तो रोइलो गर्नु पर्दैन साथीहरू। तपाईँहरूको राय सल्लाह के छ साथीहरू? मलाई जाने बुझेको मैले भने साथीहरू, केही राय सल्लाह छ भने मेरो यो युट्युब च्यानलमा कमेन्ट गरिदिनु होला साथीहरू। मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।